हेलो एन्ड नमस्ते। यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ट्जमा। यो हो कार्यक्रम पर्यावरणको आँगन र म हुँ देबो। यतिखेर मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ गोदावरी बाडे गाउँबाट कृष्णहरिजीले र कोटेश्वरबाट उदयजीले। पक्कै पनि यहाँलाई थाहा भइसकेको छ म कोटेश्वरमा बसेर बोल्दैछु है। पक्कै पनि बाडे गाउँ भन्न फेरि मैले गोदावरीको नाम लिन गएछु। पर्यावरणको आँगनमा चाहिँ म हरेक हप्ता हाम्रो पाहुनाको साथमा उपस्थित हुने गर्छु, यहाँहरूलाई थाहा छ। र कतिजना हाम्रो नयाँ लिसनरहरू हुनुहुन्छ, उहाँको लागि मैले अलिकति जानकारी गराइहालेँ। र यहाँहरूको धेरै माया पाएको छु मैले, धेरै सल्लाह सुझाव पनि पाएको छु र यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै युट्युब च्यानल खोलेको छु। त्यो युट्युब च्यानलमा राखेका भिडियोहरूमा यहाँहरूको राम्रो माया सपोर्ट पाएको छु। मैले चाहिँ कमेन्ट चाहिँ मैले यहाँहरूको सल्लाह सुझावलाई लिएको छु कमेन्टलाई। र यहाँहरूले गर्नुभएका कमेन्टहरूलाई चाहिँ मैले कसरी मनन गरेँ भने यहाँहरूले चाहिँ मैले पार्ट 1 पार्ट 2 गरेर भिडियो राख्ने गरेको थिएँ। त्यसरी भन्दा पनि एउटा मात्रै भिडियो भए अझ बेटर हुन्थ्यो भन्ने चाहिँ यहाँहरूको सल्लाह सुझाव छ। त्यसको साथसाथै मैले चाहिँ फोटो भिडियो बनाएर राखेको छु। यहाँहरूले चाहिँ फोटो भिडियो भन्दा नि भिडियो नै बनाएर राख्दा राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँहरूको मैले सल्लाह पाएको छु। धेरै त्यो कुराहरूलाई मैले मनन गरिरहेको छु, तर केही प्राविधिक त्रुटिले गर्दाखेरि चाहिँ मैले यहाँहरूको त्यो सल्लाह सुझाव मनन गर्दा गर्दै पनि अलिकति चाहिँ भनौँ भिडियो नै चाहिँ मैले युट्युबमा राख्न सकिरहेको छैन। त्यो चाहिँ म प्रयास गर्दैछु। यहाँहरूको अरू अरू सल्लाह सुझावहरू चाहिँ जस्तै अब अलिकति एउटै प्रोग्रामको पनि पार्ट 1 पार्ट 2 भन्दा एउटै मात्रै भिडियो बनाउँदा चाहिँ बेटर हुन्थ्यो भन्ने त्यो सल्लाह सुझावलाई चाहिँ आजको दिनदेखिबाट चाहिँ मैले सुधार गर्ने कोसिस गरेको छु। भन्नाले एउटा मात्रै भिडियो सायद बनाउँछु। मैले चाहिँ यो प्रोग्राममा चाहिँ जस्ट एक टाइम मात्रै विश्राम लिने गरेको थिएँ भने सायद आजदेखि म दुई टाइम चाहिँ विश्राम लिएर यहाँहरूले भनेको जस्तै मेरो कार्यक्रमलाई अलिकति यहाँहरूको सोचेको, यहाँहरूले भनेको जस्तो र यहाँले रमाइलो टाइपले, रमाइलो त हुने गर्थ्यो उहाँहरूको, हाम्रो जो पनि गेस्ट आउनुहुन्छ उहाँहरूको पर्सनल र प्रोफेसनल दुइटै लाइफसँग एट्याच भएर उहाँहरूसँग कुराकानी गर्ने गर्थेँ। र आज त्यसको साथसाथै अलिकति अलि धेरै रमाइलो गर्ने कोसिस म गर्नेछु आजको बसाइबाट। त्यसको लागि चाहिँ यहाँहरूले फेरि प्रोग्रामलाई कन्टिन्यू सुन्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ र आजदेखिको एपिसोड कस्तो लाग्दैछ भनेर यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै अब फेरि यति धेरै बोलिराख्दाखेरि यहाँहरूलाई बोर लागिसक्यो है। पक्कै पनि देबु कति धेरै बोल्नुहुन्छ भन्ने कतिजनाको मलाई अलिकति कमेन्ट पनि आएको छ, अलिक देबु दिदी सरी देबुजी अलिकति कम बोल्नुहोस् न भन्ने पनि आएको छ। त्यसलाई पनि मैले मनन गरेको छु। र यहाँहरूले हामीलाई www.radiopariyawaran.org.np login गरेर विश्वको कुनै पनि ठाउँबाट एकैसाथ सुन्न पनि सक्नुहुन्छ। अब यति भनिसकेपछि आजको हाम्रो पाहुनालाई पनि त स्वागत गर्नु पर्यो नि होइन। म मात्र बोल्नु त पक्कै उचित होइन, किनभने यहाँहरूलाई मन पर्दैन है हो। र आज चाहिँ मेरो साथमा एकदमै ह्यान्डसम अनि एकदम ड्यासिङ सिङ्गर हुनुहुन्छ। पक्कै पनि अलिकति ह्यान्डसम, अलिकति ड्यासिङ वर्ड आउने बित्तिकै चाहिँ कतिजनालाई चाहिँ थाहा भइसकेको हुनुपर्छ उहाँलाई जसमा लाग्छ। उहाँ अलिकति बोल्ड हुनुहुन्छ। र आज मसँग पप सिङ्गर हुनुहुन्छ। म चाहिँ उहाँ चाहिँ पप विधाबाट मात्रै यो सिङ्गरमा पनि उहाँले पप गीतहरू नै गरिराख्नु भएको छ। विशेष गरेर धेरै चाहिँ मैले र अरू गीतहरू पनि गर्नुभएको छ कि नै म उहाँकै मुखबाट सुनेछु। र त्योभन्दा अगाडि चाहिँ यहाँलाई हामीले स्वागत गरिसक्नुपर्छ होइन। र यहाँहरूले अनुमान लगाइसक्नु भएको छ कि छैन? अलिअलि चाहिँ होला है, तर तपाईँको गेस मिल्न सक्छ है। पक्कै पनि हजुर एकदम ड्यासिङ सिङ्गर भन्न रुचाएँ मैले चाहिँ। र पप सिङ्गर सुनिल सिंह ठकुरी हजुर आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो पाहुनाको रूपमा सुनिल सिंह ठकुरी, र उहाँलाई स्वागत गरेर स्वागत छ सुनिलजी।
Thank you so much Devuji.
आरामै हुनुहुन्छ?
एकदम आराम छु, एकदम हट छ आज टुडे, एकदम हट छ।
साह्रै गर्मी छ है आज। हजुर, अनि के छ अरू नयाँ नौलो सुनिलजीको?
वेल, मेरो अहिले भन्नुपर्दाखेरि धेरै राम्रो भइरहेछ। जस्तो केही महिना अगाडि मैले जाने नजाने रिलिज गरेको थिएँ, धेरै माया पाइरहेको छु, धेरै हुन्छ नि मिलियन्स भ्युज पनि गरिसकेको छ होइन।
हजुर हजुर
र त्यसपछि cover song, cover video, musically धेरै आइरहेको छ। जाने नजानेलाई धेरै माया गरिदिनु भएको थियो। विगतमा जसरी पहिला घटना घट्यो 14 अञ्चल, चैतमा, लक्ष्मी कमरलाई माया गर्नुभएको थियो। आज त्योभन्दा पनि बढी मैले अहिले अलिक ट्र्याक चेन्ज गरेको छु, लभ सङ गरेको थिएँ।
हजुर
जति पनि पहिला डान्सिङ नम्बर गर्थेँ, अहिले क्लासिकल सिकेपछि मैले अलिकति डिफ्रेन्ट ट्र्याक गरौँ भनेर जान नजान गरेपछि धेरै राम्रो फिडब्याक पाइरहेको छु।
अलिकति हजुर हजुर हजुर
वेल, म अहिले एकदम खुसी छु, सेटिस्फाइड छु। जस
धेरै अलिकति पछिल्लो समय अलिकति उन्नति प्रगति देखेको छु पर्सनली पनि मैले। हो
एक्चुअली तपाईँको जस राम्रो भइरहेछ, तपाईँको हेर्ने नजर पनि डेफिनेटली पोजिटिभ हो, त्यो कारणले हुनसक्छ।
है। सुनिलजी, मैले चाहिँ आज है अलिकति अगाडि अलिकति धेरै पनि बोलिसकेको छु, हाम्रो श्रोतालाई मैले जानकारी पनि गराइसकेको छु।
हजुर
आजबाट अलिकति मैले फर्मेट थोरै चेन्ज गर्ने तर्खरमा छु भनेर मैले पहिला चाहिँ यहाँको साङ्गीतिक करियरको बारेमा कुराकानी गर्थेँ है सुरुमा भन्दा, आज अलिकति रमाइलो कुराकानी गर्नेतर्फ छु।
हजुर
धेरै रमाइलो भन्दा पनि जस्तो अब रमाइलो टाइपले जाने कोसिस गर्दैछु मैले। आज चाहिँ यहाँलाई म पाँचवटा यहाँ चाहिँ पप विधाबाट भएकोले म पपसँग रिलेटेड व्यक्तित्वहरू पाँचवटा फिमेल पाँचजना मेल व्यक्तित्वहरूको नाम लिन्छु।
हजुर हजुर
उहाँहरूलाई चाहिँ यहाँले एक वर्डमा चाहिँ डिस्क्राइब गर्नुपर्छ। जस्तै अब एउटा हुन्छ नि ब्युटिफुल या ह्यान्डसम या एनी हुन्छ नि कुनै वर्डहरू, एक वर्डमा चाहिँ उहाँहरूको बारेमा भन्नुपर्ने हुन्छ, यहाँलाई कस्तो लाग्छ है?
हजुर, म ट्राई गर्छु। जस्तो म पर्फेक्ट त छैन होइन, अब ट्राई my best होइन, जस्ट कोसिस गर्छु म त्यस्तो।
हजुर
अब हेरौँ न कतिको मैले उ गर्न सक्छु भन्ने कुरा हो, गेस गर्न सक्छु, कतिपय चाहिँ उहाँको बारेमा चाहिँ डिस्क्राइब गर्न सक्छु।
होइन, एकदम ठिक छ, एकदमै है। त्यो आफ्नो नजर हुन्छ। प्लिज अलिकति नामले पहिला फिमेलबाट स्टार्ट गरौँ कि मेलबाट?
प्लिज प्लिज What ever, हजुरलाई कुन मनपर्छ नि।
मैले चाहिँ हाम्रो मेल सिङ्गरहरू पप सिङ्गरमै नाम लिन चाहे नवीन के भट्टराई।
नवीन के भट्टराई भनेपछि उहाँको याद गर्ने भनेपछि मलाई क्याब याद आउँछ दाइको, नवीन दाइको एकदम मायालु हुनुहुन्छ, क्याब जहिले लगाएर हुन्छ नि, उहाँको पर्सनालिटी हुन्छ, क्याब थाहा हुन्छ ठ्याक्कै।
हजुर। सुनिल अनिल सिंह,
अनिल सिंह भनेपछि मलाई चाहिँ अलिकति हाई रेन्जमा गाउने हुन्छ नि, त्यो याद आउँछ मलाई, हाई रेन्जको जस्तो तारको पनि अनि पसम्म इजिली जाने सिङ्गर हो उहाँ।
सुगम पोखरेल,
सुगम पोखरेल भनेको अब एकदम सदाबार सिङ्गर, मेलोडियस सिङ्गर सुगम दाई, उहाँ जहिले पनि हाँसिरहने त्यो किसिमको चाहिँ म उहाँलाई चाहिँ याद गरेर आउँछु सुगम दाईसँग।
स्वयं सुनिल सिंह ठकुरी,
मेरो बारेमा म कसरी भनौँ, एक्चुली म चाहिँ कस्तो भने अब धेरै सिक्दैछु, सिक्न धेरै बाँकी छ, म भर्खर लर्निङ पोइन्टमै छु होइन। तर म एउटा के हो भने म अलि ओपन किसिमको छु, बिन अलिकति धेरै रमाइलो गर्ने टाइपको छु, गर्छु पनि। अनि मन फराकिलो छ मेरो, अनि सोच पनि फराकिलो छ, सो त्यही हो, अलिकति ओपनली हिँड्छु म।
दिपेश किशोर भट्टराई।
दिपेश केशर भट्टराई भनेको मलाई लाग्छ उहाँ अलि कस्तो टाइपको भने चाहिँ मैले दाइसँग पनि धेरै प्रोग्राम गरेको छु, दिपेश दाईसँग। उहाँ चाहिँ अलिक डिसेन्ट पर्सन लाग्छ मलाई।
वाह, एकदमै होइन जेन्ट्सको उसमा चाहिँ।
Thank you, thank you.
अब हाम्रो पप विधामै अब रिलेटेड फिमेलहरूको पाँचजनाको नाम लिन्छु म होइन।
हजुर
उहाँहरूको पनि यहाँले कतिको चाहिँ नजिकबाट चिन्नु भएको छ त्यो अलिकति हाम्रो श्रोताहरूले पनि थाहा पाउनुहुनेछ आज।
हजुर हजुर हजुर, म कोसिस गर्छु।
जस्ट रमाइलो है।
हजुर हजुर।
इन्दिरा जोशी
इन्दिरा जोशी भनेपछि उहाँ अलिकति वेस्टर्न गीतहरू गाउनुहुन्छ होइन, मान्छे पनि अलिकति लग्जरियस हुनुहुन्छ। मलाई धेरै सँगै गर्दाखेरि एकदम ओपनली मलाई राम्रो लाग्छ उहाँसँग धेरै प्रोग्राम गरेको छु धेरै, हामी लगभग सँगसँगै स्टार्ट गरेको।
प्रोग्रामहरू स्टेज पनि सेयर गर्नुभएको छ सँगै। आस्था राउत,
आस्था राउत पनि एकदम फ्रेङ्कली हुनुहुन्छ, एकदम ओपन फ्रेङ्कली, मलाई रमाइलो लाग्छ उहाँको बोलीहरू हुन्छ नि, उहाँको गाउने स्टाइल त डिफ्रेन्ट छ, एक्स्ट्रा छ होइन, आवाजै एक्स्ट्रा छ, तर मान्छे एकदम बिन्दास रमाइलो टाइपको।
त्रिसना गुरुङ
तृष्णा गुरुङ उहाँको आफ्नै पहिचान छ, एउटा नेपाली टोनलाई ल्याएर उहाँले एउटा फ्युजन गर्नुहुन्छ, नेपाली बिटलाई ल्याएर, फोकटिनलाई ल्याएर, मान्छेले त्यो डिसेन्ट टाइपको लाग्यो मलाई।
ब्युटिफुल,
ब्युटिफुल, यस, सबैजना ब्युटिफुल हुनुहुन्छ, जस्तै इन्दिरा जोशीजी भेरी ब्युटिफुल, आस्थाजी ब्युटिफुल, अनि कृष्णाजी ब्युटिफुल।
आस्था सिने गुरुङ,
सिनी गुरुङ दिदी मलाई कस्तो लाग्छ भने उहाँ एकदम भर्सटाइल, एकदम चाहिँ नि त्यो एउटा लेभलको मलाई लाग्छ। उहाँको गीत त डेफिनेटली म पनि फ्यान हो उहाँको गीत, र उहाँको एउटा बोलीचालीहरू एकदम भाइ बहिनीहरू माया गर्ने, अहिले पनि हामी सिनियर दिदी अहिले युएसमा हुनुहुन्छ, मलाई कमेन्ट मेरो सेयर गरिरहेको हुनुहुन्छ, किप गोइङ भाइ, बेस्ट अफ लक भाइ भनेर हुन्छ नि, म्यासेज पनि गरेर हुनुहुन्छ। उहाँको एउटा चाहिँ कस्तो भने पोजिटिभ थट एकदम त्यो किसिमको छ उहाँको।
पोजिटिभ। आस्था बी।
आस्था बी पनि, आस्था बी भन्नुपर्दाखेरि कम बोल्नुहुन्छ उहाँ, तर हाँसिरहनुहुन्छ।
एकदमै गुड। जस पछिल्लो समय आस्था बी चाहिँ साङ्गीतिक क्षेत्रबाट चाहिँ अलिकति हराउनु भएको छ।
अलिकति पछाडि, अलिकति पछाडि।
हजुर, अलिकति हराउनु भयो भन्ने गुनासो पनि छ र पक्कै पनि उहाँले साङ्गीतिक क्षेत्रमा अलिकति पछिल्लो समय अलि निकै भयो, अलिकति उहाँ देखा पर्नु भएको छैन।
हजुर हजुर हजुर
एकदम धेरै रमाइलो स्टार्ट गऱ्यौँ हामीले, एकदम रमाइलो लाग्यो सुनिलजीसँगको र सुनिलजीले पनि फटाफट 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 है एकदम रमाइलोसँग कुराकानी भयो।
हजुर हजुर एक्ज्याक्टली। हजुर हजुर हजुर।
अरू साङ्गीतिक जर्नी कस्तो चल्दैछ सुनिलजीको?
अहिले मेरो भन्नुपर्दाखेरि अहिले एकदम राम्रो भइरहेछ। जस अब मेरो जाने नजानेलाई यति मन पराइदिनु भएको छ। म एकदम मैले मेहनत गरेको पनि थिएँ, मैले 3 वर्ष लगाएर गीत गरेको हो। अनि बिचमा धेरै गीतहरू निकालेँ मैले, लक्ष्मी कमर, आँखा मुटु, त्यसमा चाहिँ यसलाई चाहिँ अलिक लिरिक्स कम्पोजमा आज मलाई सेटिस्फ्याक्सन भएको थिएन, एरेन्जमा पनि चित्त बुझेको थिएन, 2 ठाउँ गरेँ चित्त नबुझेर फाइनली बाबुसँग गरेपछि अनि म पनि बाहिर टुरमा कन्सर्टमा गएको थिएँ। फाइनली त्यो गीत लेख्दा 3 वर्ष भइसकेको छ। अनि भिडियो पनि एउटा नितिनजीले राम्रो गर्नुभएको छ, आचल शर्माजीले राम्रो एक्टिङ गर्नुभएको छ। यसमा फेरि हामीले 5 मिनटको गीतमा 2 घन्टाको स्टोरी देखाएको छौँ। कुनै पनि अब यो सङमा चाहिँ को सिङ्गर भने थाहा हुँदैन, एउटा मेरो नेगेटिभ क्यारेक्टर छ होइन, म त त्यही पनि नखेल्ने भने त नेगेटिभ क्यारेक्टर भएर चाहिँ खेलेको म। अनि जस 5 मिनटको गीतमा 5 मिनटको गीतमा 2 घन्टाको एउटा स्टोरी प्ले गरेको छौँ। आचलजीले पनि राम्रो एक्टिङ गर्नुभएको छ, नितिनजीले राम्रो डिरेक्सन गर्नुभएको छ र त्यो हिसाबले एकदम खुसी छु। र अब मेरो अर्को प्रोजेक्ट पनि आउँदैछ, जिन्दगी भन्ने।
हजुर
त्यो हरेक मान्छेको एउटा जिन्दगी हुन्छ, एउटा परिचय हुन्छ, एउटा बाटोमा हिँड्ने बटुवाको किन नहोस्, एउटा तपाईँको आफ्नो मिले लाइफ हुन्छ।
हजुर, सबजनाको आफ्नो छुट्टै छुट्टै लाइफ हुन्छ, छुट्टै हुन्छ।
हजुर हजुर। त्यो सम्बन्धी एउटा गीत आउँदैछ मेरो, ए जिन्दगी मेरो परिचय के होइन। त्यो मैले लिरिकली भिडियो मेरो सुनिल सिंह ठकुरीमा मैले रिलिज गरेको छु, धेरैजनाले सेयर गर्नुभएको छ, माया गर्नुभएको छ। अब केही दिनमा चाहिँ हामी सुटिङ गर्दैछौँ, भिडियो आउँदैछ।
भिडियो पनि आउँदैछ चाँडै।
एउटा नेपालकै राम्रै एउटा उहाँको एउटा राम्रो जिन्दगी उहाँले स्टोर गरेर एउटा जुन ब्रान्ड बनाउनु भएको छ लाइफमा भने जो पनि जिरै हुन्छ होइन, जिरोबाट हिरो हुने हो नि त होइन।
हजुर हजुर, पक्कै पनि।
यस त्यसपछि आएर एउटा जिन्दगी ए जिन्दगी भन्ने गीत आउँदैछ मेरो, अब छिटै गर्दैछु। त्यसपछि आएर डान्सिङ नम्बर आउँदैछ एउटा ह्यान्डसम ज्वाइँ भन्ने।
यी सबै आउँदै गरेका यहाँको जति पनि म्युजिक भिडियोहरू जुन रिलिज हुँदैछ त्यसको लागि अग्रिम शुभकामना म पर्सनल र हाम्रो रेडियोको तर्फबाट।
ह्यान्डसम। हजुर हजुर, thank you so much.
र Sunilji आफैमा पनि सिङ्गर मात्रै नभएर मैले यहाँको स्टार्टिङमा परिचय दिँदा त सिङ्गर मात्र भनेर दिएँ, पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई थाहा भइसकेको छ यहाँले आफ्नै गीतमा धेरै गीतहरूमा आफूले मोडलिङ गर्नुभएको छ र पछिल्लो समयको जानी नजानी यो गीतमा पनि यहाँले आफ्नो चेहरा देखाउनु भएको छ होइन?
हजुर thank you. हजुर हजुर।
भनेपछि यहाँलाई आज सिङ्गर प्लस मोडल पनि भनेर चिन्ता भयो हामीले।
जस कोसिस गरिरहेको छु त्यस्तो त होइन, जस म तर सकेसम्म अब एउटा म्युजिकमा जति सेटिस्फ्याक्सन छु, जस्तो अफर आउँछ नआएको होइन, पहिला जस्तो घटना घटे मैले आफै गरेको थिएँ होइन, 14 अञ्चल आफै गरेको थिएँ।
हजुर,
अब यसमा त अहिले चाहिँ धेरै मलाई अफर बाहिरको पनि अफर आइरहेको हुन्छ, तर म गर्दिनँ किनकि म्युजिकमा सेटिस्फ्याक्सन छु। यो गीतमा जान नजाने पनि गर्ने प्लान थियो, म नगरौँ, को सिङ्गर होस्, मान्छेलाई एक्सपेक्टेसन हुन्छ नि। अब जति पनि म्युजिक भिडियोमा गिटार लिएर लिपसिङ गरेर सिङ्गर गरेर आउँछ, यसमा चाहिँ हामीले चाहिँ अलिकति सिङ्गर चाहिँ को रहेछ क्युरियोसिटी देखाउनलाई नगरौँ देखाउनलाई गरेको थिएँ।
अलिकति हाम्रो क्युरियस, अलिकति दर्शक श्रोताहरूलाई चाहिँ क्युरियोसिटी देखाउने टाइपको।
तर मलाई नेगेटिभ क्यारेक्टर भएको कारणले चाहिँ मलाई चाहिँ कस्तो जति पनि मैले एज अ मोडल मुभीहरू पनि गरेँ मैले, त्यसपछि आज नेगेटिभ क्यारेक्टर चाहिँ मलाई खेल्न मन थियो कि, किनकि एक्टिङ हो नि, कस्तो हुँदो रहेछ एउटा एक्सपिरियन्स गरौँ न लाइफमा भनेर नि त्यो नेगेटिभ क्यारेक्टर छ भने चाहिँ म खेल्छु भनेको, नत्र म बस्दिनँ है, मलाई चाहिँ भिडियोमा नराख है भनेको थिएँ डिरेक्टरलाई मैले।
भनेपछि सुनिलजीको त्यो इच्छा पनि पुरा भयो।
डेफिनेटली यो भिडियोमा भयो त्यो चाहिँ डेफिनेटली जति पनि अहिले सुन्दै हुनुहुन्छ रेडियो पर्यावरण एफएम जति पनि सुन्दै हुनुहुन्छ साथीहरू, अडियन्सहरू, दाजुभाइ दिदीहरूले, एकचोटि यहाँले जानी नजानी हेर्नु भएको छैन भने एकचोटि जानी नजानी हेर्नुहोस्। यसमा जस एउटा यो गीतबाट र भिडियोबाट केही एउटा भन्न खोजेको कि हजुर पाइन्छ।
राम्रो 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 सन्देश पाइन्छ।
र पछिल्लो समय चाहिँ हाम्रो सुनिलजीको धेरै जस्तो एकदम डान्सिङ नम्बरहरू मात्रै देख्न हेर्न पाइन्थ्यो होइन, र श्रोताहरूले गीत पनि त्यस्तै त्यस्तै सुनिराख्नु भएको थियो।
भन्नु। हजुर
पछिल्लो समय एउटा लभ सङ टाइपको एकदम अलिकति सेन्टिमेन्टल टाइपको सङलाई पनि चाहिँ रुचाइदिनु भएको छ चाहिँ दर्शक श्रोताहरूले, र धेरै राम्रो पछि चाहिँ धेरै राम्रो रेस्पोन्स भन्ने राम्रो फिडब्याक यहाँ हामीले युट्युबमा गएर हेर्न सक्छौँ।
हजुर हजुर है हजुर एक हजुर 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 हजुर
उहाँको धेरै राम्रो भ्युवर्सहरू पनि हामीले देखेका छौँ।
हजुर
र यतिखेर चाहिँ आजदेखिबाट मैले अलिकति थोरै मेरो प्रोग्रामको फर्मेट चेन्ज गरेको भएर पक्कै पनि हाम्रो श्रोताहरूलाई डिफ्रेन्ट लाग्न सक्छ। स्टार्टिङमा मैले अलिकति क्वेसनहरू गरेँ हाम्रो गेस्टसँग, र यतिखेर चाहिँ म सुनिल सिंह ठकुरीसँग कुराकानी गर्दैछु र छोटो विश्राम लिने विचार गरिरहेको छु। मैले यो एपिसोडदेखि चाहिँ दुई विश्राम लिने विचार गरेको छु मैले, र त्यसको अनुसार चाहिँ म छोटो विश्राममा जान्छु र विश्रामपछि उहाँको पर्सनल साथसाथै प्रोफेसनल लाइफ अझै हामी गहिरिएर जानेछौँ र उहाँसँग अझै धेरै रमाइला कुराकानीहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। यहाँहरू सुन्दै गर्नुहोला रेडियो पर्यावरण 104.2 मेगाहर्ट्ज। हजुर, यो मिठो गीत सँगसँगै छोटो अनि मिठो साङ्गीतिक विश्राम भन्न चाहे मैले। साङ्गीतिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ। यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ रेडियो पर्यावरण 104.2 मेगाहर्ट्जमा कार्यक्रम पर्यावरणको आँगन र टेक्निकल सपोर्टमा उदयजीसँग है। र आजको हाम्रो पाहुना हुनुहुन्छ पप सिङ्गर सुनिल सिंह ठकुरी र उहाँसँगको रमाइलो कुराकानीहरू चाहिँ उहाँको प्रोफेसनल लाइफ र उहाँको अहिलेसम्मको साङ्गीतिक जर्नीको बारेमा कुराकानी भइरहेको थिएन। अब चाहिँ अनि अलिकति म पर्सनल हुन चाहे भन्दा नि उहाँको अलिकति पर्सनल कुराहरूपट्टि चाहिँ जान चाहन्छु। पहिला त उहाँलाई स्वागत गर्नु पर्यो नि होइन। स्वागत छ सुनिलजी फेरि पनि यहाँलाई।
हजुर, thank you so much once again.
Sunilji, अलिकति पर्सनल कुरापट्टि पनि हाम्रो श्रोताहरू जान्न इच्छुक त हुनुहुन्छ है। म अलिकति पर्सनलपट्टि जान चाहे मिल्छ है सोध्नलाई?
हजुर हजुर, अफकोर्स मिल्छ।
यहाँको जन्मस्थान?
मेरो नेपालगञ्ज हो, त्यहाँदेखि 7 किलोमिटर, अनि ए गाउँ भन्छ हाम्रो त्यहाँ, ए गाउँ, बी गाउँ, सी गाउँ, डी गाउँ भन्ने चाहिँ एबिसी अल्फाबेट छ क्या त्यहाँ।
हजुर, अलिकति बालापनपट्टि सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो बालापन?
हजुर, बालपन भन्दा पनि म घर कान छोरा होइन, अलिक त चक्सै फडा टाइपको थिएँ, काँक्रा चोर्ने कुखुरा चोर्ने टाइपको फडा फडा नै, गाउँको एकदम फडा नै थिएँ म त्यहाँ।
कुखुरा पनि भ्याएको है। कान्छो छोरो पक्कै पनि धेरैजनाहरूले चाहिँ कान्छो छोरो कि त एक्लो छोरो भनेपछि चाहिँ अलिकति बदमास हुन्छन् है भन्ने छाप राखेका हुन्छन्।
हजुर, छाप राखेको त्यो मैले पनि छाप राखेको थिएँ।
त्यो क्याटेगोरीमा हजुर पनि पर्नुभयो।
छाप राखेर अनि त्यसपछि अनि त्यहाँ अब म्युजिक डान्स भने दौडिहाल्थेँ म।
हजुर, गीत सङ्गीतमा सानैदेखि लगाव थियो।
सानैदेखि चाहिँ एकदम इन्ट्रेस्ट थियो होइन।
हजुर, स्कुल र कलेजको त्यो साथीभाइसँगको झैझगडा कतिको हुन्थ्यो, कसरी सम्झिनुहुन्छ?
अनि स्कुलमा हुन्थ्यो, मलाई अलि याद छ, 5 क्लासमा पढेको म, 7 क्लासदेखि उहाँ पढेँ।
हजुर,
अनि म 7 क्लासमा फेल भएर यहाँ आएको, 7 क्लासमा फेरि म काठमाडौँ पढ्न आएँ।
ए
फेल भएर मलाई चाहिँ पढाइ यहाँ पठाउनु भएको काठमाडौँ पढ्नु। त्यहाँ चाहिँ
घरमा बस्दाखेरि चाहिँ बिग्रियो, अब काठमाडौँ गएपछि चाहिँ अलिकति राम्रोसँग पढ्ला, पढाइ राम्रो गर्छ भनेर घर फ्यामिलीले।
हजुर, अब मेरो दाइ चाहिँ कस्तो हुन्थ्यो, एकदम ऊ हुन्थ्यो, एकदम पढाइको चाहिँ एकदम राम्रो थियो उहाँको।
हजुर
त्यहाँबाट जेठो छोरा चाहिँ एकदम पढाउँथे, कान्छो छोरा चाहिँ पढायो कि त्यहाँको डिस्टिङसन लिएर पनि आइएससी स्कुलमा पढिरहनु भएको थियो।
हजुर
मेरो चाहिँ त्यहाँ फेल भएपछि दाइले चाहिँ म बोलेको चाहिँ यो यहाँ बिग्रियो भनेर यहाँ पढ्न आएँ।
हजुर, दादाले काठमाडौँ।
तर सङ्गत, मान्छेको सङ्गत हुँदो रहेछ। अब दाइसँग बस्नु थालेपछि अब सङ्गत पढ्ने इन्भाइरोमेन्ट भयो नि त, जस राम्रै भयो।
हजुर,
अब त्यहाँ भएर अब अहिले
के हुन्थ्यो थाहा भएको थिएन है।
त्यहाँ भएर अहिले हलो जोतिरहेको हुन्थेँ अफकोर्स।
धेरै रमाइलो है। त्यसो हलो जोत्नु भएको के एक्सपिरियन्स पनि छ र?
हलो छ एक्चुली जोतेको छु मैले लाइफमा, जोतेको छु होइन।
ओहो,
म कस्तो नै हाम्रो त्यति बेला कमैया हुन्थ्यो कि, थारूहरू बस्नुहुन्थ्यो हाम्रो घरमा, उहाँहरूले लगाउनुहुन्थ्यो।
हजुर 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 हजुर,
अनि त्यति बेला अनि त्यहाँ चाहिँ हाम्रो
गर्नै पर्ने भएर होइन, रमाइलोको लागि, रमाइलो लागेर चाहिँ।
रमाइलोको लागि अनि त्यति बेला राँगा हुन्थ्यो होइन, राँगाले जोत्थ्यो कि।
हजुर हजुर,
अनि मैले पनि अनि त्यो दाइलाई, दाइ दिनुहोस् न जोत्छु भने, होइन होइन तपाईँले सक्दैन भनेको, होइन जोत्छु भनेर अनि त्यो राँगाको खुट्टा नै काट्यो कि।
काटेको थियो नजानेर हामीले।
त्यो फाली भन्छ, फाली होइन, फालीले फर्स्ट टाइम जोतेको त्यस्तो भयो।
हजुर हजुर, नजानेर
अनि त्यसपछि अनि उहाँले लाइफमा दिँदै दिनु भएन बुवाले।
दिनु भएन त्यसपछि।
होइन,
यहाँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
मेरो फ्यामिलीमा बुवा म हुनुहुन्छ उता नेपालमा, अनि यता त दाइ भाउजू, म पहिला दाइसँग बस्थेँ, दाइको आफ्टर म्यारी भयो।
हजुर हजुर
त्यसपछि अनि दाजु दुईवटा छोरा छ, अनि म चाहिँ एक्लै बस्छु यहाँ।
अहिले एक्लै बस्नुहुन्छ।
हजुर हजुर हजुर,
यति ह्यान्डसम हुनुहुन्छ, आज एकदम पब्लिक पर्सन भइसक्नु भएको छ, एकदमै सबैले रुचाइदिनु भएको एकदमै
हेर्ने नजर राम्रो हजुरको।
होइन, एकदमै हुनुहुन्छ साँच्चीमा। अनि स्वरको यस्तो मिठो स्वरको धनी हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, जस्तो धेरै कुराहरूले यहाँ पर्फेक्ट हुनुहुन्छ। सिङ्गल हुनुहुन्छ या मिङ्गल?
भन्दा सिङ्गलै हो म। हो, अब होइन, यस्तो मिङ्गल चाहिँ अब एक दिन हुनै नै पर्छ होइन।
भन्दा भनेर अलिकति कन्फ्युज,
अब फ्युचरमा
अलि डिप्लोमेटिकपट्टि नजाउँ न।
होइन, फ्युचरमा त अब हुन्छ नि होइन।
हजुर हजुर, त्यो त सो अहिले चाहिँ सिङ्गलै छ भन्न चाहनुहुन्छ के अलिकति कन्फ्युज भइराख्नु भयो जस्तो लाग्यो।
होइन, त्यस्तो होइन, तर यो पर्सनल कुरा हो, तपाईँले अनि भनिहाल्नुभयो होइन, अनि त्यही भनिहाल्नुभयो, त्यही पनि यो अहिले त्यस्तो केही पनि छैन मेरो।
हजुर, मिल्छ भने खुलाउँदा हुन्छ, नमिल्छ भने त्यस्तो जबरजस्ती छैन
अन्त अब यो त्यस्तो अहिले केही पनि छैन, let's see future.
है। पक्कै पनि, किनभने यहाँ सिङ्गल हुनुहुन्छ भने यहाँलाई मन पराउने धेरै हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले पनि ओहो चाहिँ यति राम्रो मान्छे चाहिँ मेरो पनि जीवनसाथी हुन सक्नुहुन्छ कि भनेर कतिजनाहरूको टार्गेट होला नि त,
हजुर हजुर, एप्लिकेसन हाल्ने हो क्या हो त्यसमा?
हुनसक्छ होइन?
त्यो त्यस्तो होइन, यस्तो हुन्छ लाइफ के हुन्छ नि, यो लाइफ पार्टनर भनेको भगवान्ले नै जुराएर पठाउनुहुन्छ कि।
हजुर पनि भगवान्ले पठाउनुहुन्छ भन्ने नै चाहिँ उहाँ कुरेर भगवान्ले पठाउनुहुन्छ भनेर कुर्दै हुनुहुन्छ।
सो होला नि, यस अब त्यो जोडी भनेको हुन्छ नि ठिक अपोजिट हुनुपर्छ अरे क्या, मान्छेको जोडी भनेको होइन, अपोजिट भयो भने एउटै क्याटेगोरी भयो भने फेरि राम्रो हुँदैन नि।
आगो आगो भयो भने राम्रो भएन, आगो पानी हुनु पर्यो
यस, एकजना कुल भयो भने एउटा ऊ हुनु पऱ्यो होइन, अलि स्वभाव डिफ्रेन्ट हुनुपर्छ क्या, बुझ्ने हुनु पऱ्यो, त्यो भयो भने राम्रो हुन्छ। अब एक दिन अब साथीभाइसँग ऊ भन्ने त छँदैछ होइन, त्यो कुरा अब एक दिन त सबैले गर्नुपर्छ। तपाईँले सबै सृष्टिको नियम नै हो नि, भगवान्ले बनाएको।
भनेपछि ठ्याक्कै मैले सुनिलजीसँग यही कुरासँग रिलेटेड गरेँ। सुनिलजीको भविष्यमा आउने आफ्नो पार्टनर चाहिँ मात्र तीनवटा गुण सोध्न चाहेँ मैले। त्यो तीनवटा गुण चाहिँ के के भएको चाहिँ चाहियो?
वेल, मैले देखेको चाहिँ अब फर्स्ट अफ अल त अब बोली वचन नै हो। मान्छे संसार त बोलीमै अडेको छ होइन, त्यो बोली वचन व्यवहार भने चाहिँ एउटा आइहाल्यो।
हजुर,
बोली वचन भयो, व्यवहार भयो होइन, त्यही हो। त्यसपछि मान्छेलाई गर्ने एउटा रेस्पेक्ट हुन्छ नि, त्यो चाहिँ निड हुन्छ, त्यही हेर्छ मान्छे। मलाई पनि हेर्दाखेरि चाहिँ अरूले कसैले हेर्छ भने
बोली वचन त्यो एउटै भएन र, मतलब अब जस्तै रेस्पेक्ट, बोली वचन, व्यवहार भनेको जस्तो।
त्यो रिलेटेड कुरा हो त्यो, त्यही त हो नि, बोली वचन रेस्पेक्ट। अब त्यो जस्तो अब तपाईँलाई कसैले रेस्पेक्ट गर्दैन, रिलेसन पनि दरार आउँछ नि त।
हजुर,
तपाईँले नि अब what ever boyfriend होला हस्बेन्ड, तपाईँको बिचमा चाहिँ अब रेस्पेक्ट छैन भनेपछि त्यहाँ दरार आउँछ। मेन कुरो रेस्पेक्ट पनि हो होइन।
रेस्पेक्ट हो र पक्कै पनि यहाँहरू जस्तो साङ्गीतिक क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई त यहाँहरूको फिल्डलाई बुझिदिने हुनु पर्यो होला होइन?
यस, बुझ्ने त्यो बुझ्ने मान्छे अब हुन्छ, रेस्पेक्ट गर्ने, केयरिङ गर्ने होइन, त्यो टाइपको भयो भने चाहिँ
रेस्पेक्ट गर्ने, आफ्नो फिल्ड क्यारी गर्ने, नर्मली हुनुपर्ने गुणहरू सबै भएको भनौँ न यसरी।
सबभन्दा ठुलो कुरा त बोली वचन नै हो। संसार यो भनेको बोलीमै अड्याएको छ कि, बोली र विश्वासमा अड्याएको छ।
पक्कै पनि यहाँहरूले सुनिलजीले भनिसक्नु भएको छ, त्यस्तो चाहिँ स्वभाव छ भने तपाईँले पनि ट्राई मार्न सक्नुहुन्छ।
एप्लिकेसन हाल्न सक्नुहुन्छ अरू होइन,
एप्लिकेसन एकदम
देवजीलाई पनि हाल्दै हुन्छ एप्लिकेसन, उहाँ पनि खाली हुनुहुन्छ, उहाँलाई पनि एप्लिकेसन हाल्दै हुन्छ।
सिङ्गल छ है। मैले अहिले त्यो सोच बनाइसकेको छैन त्यो
मेरो एप्लिकेसन पनि उहाँ हाल्दै हुन्छ, देवजीलाई एक्स्ट्रा हाल्दै हुन्छ।
है। धेरै रमाइलो कुराकानी भइरहेको छ, पक्कै पनि श्रोताहरूलाई पनि रमाइलो भइरहेको छ। आजको बसाइमा यहाँहरूले खोज्नु भएको, यहाँहरूले भन्नुभएको त्यस्तै रमाइलो कुराकानी चाहिँ होस् भन्ने यहाँहरूको अपेक्षा अनुसार म त्यस्तै नै गर्दैछु। यहाँहरूलाई कतिको लाग्छ मलाई कमेन्ट गर्न, सरसल्लाह दिनलाई चाहिँ यहाँहरू पछि नपर्नु होला भन्न चाहे। यसको साथसाथै अलिकति पर्सनल रमाइलो कुराकानी पनि भयो सुनिलजी, अलिकति थोरै फेरि यहाँको प्रोफेसनल लाइफपट्टि नै जाउँ।
हजुर,
गीत सङ्गीतको माहौलको अलिकति हामीले अघि कुरा गरिहाल्यौँ। अब आगामी दिनहरूमा चाहिँ सुनिलजीको कस्तो गीतहरू चाहिँ हाम्रो दर्शक श्रोताहरूले पाउने अपेक्षा राख्दा हुन्छ?
अब मेरो ज्यान नजानेपछि मेरो जिन्दगी भन्ने गीत आउँदैछ, अलिक डिफ्रेन्ट ट्र्याक छ यो। मैले अघि भनिसकेको छु, डिफ्रेन्ट अहिलेसम्मको मेरो फरक गीत छ।
अगाडि पनि कुराकानी हुन्छ। हजुर हजुर,
हरेक मान्छेको एउटा परिचय हुन्छ जन्मिने बित्तिकै। हामी जन्मियो अनि यो संसारमा छोड्यो, त्यति सिद्धि त सिद्धिएन, एउटा परिचय हुन्छ नि त। दिएपछि के त एउटा परिचय हुन्छ नि, एउटा परिचय हुन्छ नि।
त्यो कारणले गर्दाखेरि चाहिँ ए जिन्दगी मेरो परिचय के, कहिले घाम जस्तै कहिले पानी जस्तै, जिन्दगी नै हो भने घाम पानी जस्तो। अहिले यस्तो गर्मीमा पसिना आइरहेको छ, स्टिमै लिनु पर्दैन, बाफै लिनु परिरहेको छैन। अब एकछिनमा हेर्नुहोस् पानी यस्तो दर आउँछ नि होइन। लाइफ भनेको यही हो नि त, एक दिन मर्ने जीवन नै हो।
एकदमै
त्यही सम्बन्धी रियल घर जुन हाम्रो वास्तविक जीवनको एउटा गीत आउँदैछ होइन, धेरैले मन पराउनु भएको छ।
लाइफ
त्यो हिसाबले मैले युट्युबमा यहाँहरूले पनि जति पनि सुन्दै हुनुहुन्छ श्रोताहरूले भने एकचोटि सुनिल सिंह ठकुरीमा गएर यहाँहरूले मेरो च्यानलमा गएर यहाँले सर्च गरेर जिन्दगी भनेर यहाँले सर्च गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, यहाँहरूलाई कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसपछि यो गीत अब छिटै भिडियो गर्ने प्लानिङमा छौँ। अहिले लिरिकली भिडियो मेरो च्यानलमा राखेको छु मैले जिन्दगी, हजुर।
हजुर, लिरिकल
अनि त्यसपछि भिडियो गर्ने प्लान छ। त्यसपछि आएर अनि अर्को
अलिकति सुनिलजी, यो जानी नजानी पछि चाहिँ अलिकति यो रक डाङडुङ अलिकति डान्सिङ नम्बर भन्दा अलिकति मेलोडी अलिकति यो लभ सङपट्टि चाहिँ एट्र्याक्सन बढेको हो सुनिलजीको?
काम नै यस्तै आइरहेछ मलाई अहिले। तपाईँले फ्रेङ्कली भन्दा जति पनि म पहिला मैले डान्सिङ गरेँ धेरै, अनि धेरै डान्सिङमा डान्सिङ। अहिले जब मैले जानी नजानी आयो त्यसपछि आएर मलाई मेलोडी सङ जस्तो जानी नजानी सबै मेरो थियो भने चाहिँ लिरिक्स म्युजिक। अहिले यो जिन्दगी भने एकजना हाम्रो हुन्छ हिरा दिदी श्रेष्ठ दिदीको लिरिक्स छ, म्युजिक मेरै, कम्पोज मैले गरेको छु, भोकल मेरै भइहाल्यो।
हजुर
एउटा राम्रो गर्ने कोसिस गरेको छु, एक सबैले माया गर्नु भएको छ। त्यसपछि पनि एउटा अस्ट्रेलियाको प्रोजेक्ट छ यस्तै मेलोडी सङ। अब त मैले डान्सिङ गर्नै पाउँदैन जस्तो लागिसक्यो मैले। अनि एउटा अस्ट्रेलियाको सङ आइरहेछ, अनि त्यसमा चाहिँ धेरै टाढा भन्ने गीत छ, त्यो पनि मेलोडी सङ छ।
हजुर हजुर
त्यसमा चाहिँ अनि कमल खत्रीको कम्पोज छ, त्यो मैले गाउँदैछु। लिरिक्स लेख्नु भएको छ हाम्रो इन्जिनियर हुनुहुन्छ नेपाली हुनुहुन्छ जित चन्द, उहाँ अस्ट्रेलियामा बस्दै हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ उहाँसँग एउटा सहकार्य गरेर छिटै नै त्यो गीत पनि रेकर्डिङ गर्दैछु। जिन्दगी।
भनेपछि यहाँले त मुभीमा पनि गीतहरू गरिसक्नु भएको छ।
हजुर,
यहाँले अहिले अलिकति फास्ट अलिकति डान्सिङ नम्बरबाट अलिकति मेलोडी सङपट्टि आउनुभएको छ, त्यस साथसाथै मुभीको गीत पनि गर्नुभएको छ। यो तिनवटा क्याटेगोरीमा चाहिँ कति के कस्तो डिफ्रेन्ट पाउनुभयो र यहाँले कुन गीत गर्दा चाहिँ आफूलाई अलिकति आनन्द महसुस गर्नु भएको छ तिनवटा विधामा?
गीत भनेको सबै गाह्रै हुन्छ हेर्नुहोस्, सजिलो छँदै छैन। सजिलो भने संसारमा केही पनि छैन, केही पनि छैन होइन। तर लागेको भन्दा जस्तो मलाई अब जति पनि मैले पहिला डान्सिङ नम्बर गाइरहेको हुन्थेँ, मजा लाग्थ्यो मलाई डान्सिङ, जस्तो घटना घट्यो भने गाइरहेको हुन्थेँ होइन, त्यो रमाइलो लाग्थ्यो।
तर यहाँलाई लागेको चाहिँ आफूले गरेको तिनवटा विधाको
अनि अहिले आएर जब त्यति बेला डान्सिङ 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 भयो, अहिले आएर जब जानी नजानी गाएँ, अब अहिले सबै मान्छे चाहिँ डान्सिङतिर लागिरहेछ, तर म चाहिँ मेलोडीतिर लागिरहेको छु कि अहिले सबैजना डान्सिङहरू गरिरहनु भएको छ नि त।
अपोजिट भयो।
अहिले अब चलेको लाइक स्टाइल सिङ्गरहरू पनि मेलोडी गाउने मेलोडी किङहरू पनि अहिले डान्सिङतिर लागिरहनु भएको छ, म चाहिँ मेलोडीतिर लागिरहेको छु, ठिक अपोजिट भइरहेको छ।
हजुर, अहिले डान्सिङ
तर जति पनि म्युजिकलाई अब नेपाली म्युजिकलाई रेस्पेक्ट गर्ने माया गर्ने उहाँले चाहिँ एप्रिसिएट गरिरहनु भएको छ, आज अगाडि बढ्नुहोस् भनेर माया दिइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि मलाई गाउन मनपर्ने भनेको चाहिँ डान्सिङ पनि मनपर्छ, मलाई धेरै नै मनपर्छ, किन डान्स गर्दै गाउनु मजा लाग्छ। मेलोडी पनि एउटा फिल्ममा मुडमा गाउँदाखेरि छुट्टै मजा आउँछ।
अनि मुभीको
मुभीको पनि अब
स्टोरीमा स्टोरी बुझेर स्टोरीमा बगेर गाउनु पर्ने होला नि त मुभीको त होइन?
हजुर, मुभीको पनि यस्तो हुन्छ, मुभीको पनि अब एउटा प्ले ब्याक सिङ्गर गर्दाखेरि चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ होइन, त्यो पनि गाह्रो छ।
जस यसरी समग्रमा यसरी बुझौँ सुनिलजी, तिनवटै मेलोडी गीत गाए पनि, एकदम डान्सिङ बिटको गीत गाए पनि र मुभीको गीत गाउँदा पनि यो तिनवटै गीतहरू गर्दाखेरि एकदम इन्जोय लिएर एकदमै मस्त भएर गाउनुहुन्छ, एकदम डुबेर फिलमा गाउनुहुन्छ, रमाइलो लाग्छ
यस म कोसिस हजुर कोसिस गर्छु म। जस्तो अब डान्सिङ नम्बर गाउँदाखेरि म डान्स गर्दै गाइरहेको हुन्छु होइन, किन म मजाले फ्रिली छोडेर गाइरहेको हुन्छु कि होइन, फ्रिली छोडेर गाइरहेको हुन्छु।
एकदम। हजुर
किनकि अब त्यो अब जब जति म खुलेर मैले गाउँछु, जति म इन्जोय गरेर गाउँछु, डान्सिङ भने त्यही हो रमाइलो, त्यति नै अडियन्सले इन्जोय गर्ने हो होइन।
हजुर,
जति म जसरी मैले जानी नजानी फिल्ममा गाउने कोसिस गरेको छु, अनि कतिपय लिरिक्सहरू मेरो लाइफमा पनि मिल्छ। लभ भन्ने कुराहरू जबरजस्ती त हुँदैन नि, लभ भन्ने कुरा त अन्जानमै हुन्छ, जानी नजानी हुन्छ। कसैलाई हामीले बाटोमा देख्छौँ या what ever कहीँ देख्छौँ भने वाउ कस्तो राम्रो केटा छ, वाउ कस्तो ब्युटिफुल केटी छ, जस्ट लाइक अट्र्याक्सन मात्रै हो त्यो होइन। तर माया बस्ने भनेको त कस्तो भने उसले गरेको बिहेभ what ever caring होइन, त्यसपछि बढ्दै जाने, जाने नजाने लागेको माया होइन, त्यसरी जाने हो।
थाहा नपाइकन चाहिँ लभ पर्छ भन्न खोज्नुहुन्छ।
त्यो त्यसमा चाहिँ फिल्डमा डुब्न चाहिँ फिल निकाल्न पनि गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ मलाई लाग्छ है। अब फिल निहालेर त्यो फिलमा गाउन पनि धेरै गाह्रो हुन्छ र डान्सिङ नम्बर पनि गाउन गाह्रो छ, किनकि त्यो इन्जोय इन्भाइरोमेन्टमा इनर्जी चाहियो र त्यो मान्छेलाई हँसाउन चाहिँ गाह्रो हुन्छ अरे कि
इनर्जी पनि त्यतिकै है, हँसाउन चाहिँ अलिकति गाह्रो, त्यो डुबाएर अब जस्तो आफ्नो भोइसमा एउटा गीतमा चाहिँ फिल निकाल्न, त्यो फिल्ममा डुबाएर उहाँहरूलाई इन्जोय दिनको लागि गाह्रो हुन्छ।
गाह्रो हुन्छ अरे। त्यो फिल निहाल्न हजुर।
पक्कै पनि आजको बसाइ एकदमै धेरै रमाइलो भएको थियो, एकैछिन पनि कुरा गरेको जस्तो भएको थिएन, तर हाम्रो समयले चाहिँ नेटो काटिसकेको छ। म चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेको छु। एकदम धेरै व्यस्त हुनुहुन्थ्यो सुनिलजी र मेरो निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। सुनिलजीलाई धेरै धेरै धन्यवाद। साथै अडियन्सलाई, हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अहिले सुनिरहनुभएका सम्पूर्ण साथीहरू, अडियन्सहरूलाई र दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, जुन मलाई अहिले जसरी पहिला घटना घट्यो 14 अञ्चललाई लक्ष्मीको मलाई मन पराइदिनु भएको थियो र अहिले जानी नजानी लिएर आएको छु, आज झन् माया गरिदिनु भएको छ। कभर सङ, कभर भिडियो यति आएको छ, म्युजिकले यति आएको छ, यहाँहरूलाई जुन नेपाली म्युजिकलाई यति रेस्पेक्ट गरिदिनु भएको छ त्यसको लागि heartily thank you so much भन्न चाहन्छु। एउटा नेपाली गीत मेरो मात्र नभएर कोही एउटा राम्रो गीत छ भने त्यसलाई पनि एप्रिसिएट गर्नुहोस् भन्न चाहन्छु। र मेरो बारेमा तपाईँलाई राम्रो लाग्छ या नराम्रो लाग्छ तपाईँले बिन्दास कमेन्ट गर्न सक्नुहुन्छ मेरो सुनिल सिंह ठकुरी पेजमा गएर, र तपाईँले मेरो बारे मेरो युट्युब च्यानलमा सुनिल सिंह ठकुरी गएर सब्सक्राइब, राम्रो लाग्यो सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो नराम्रो कस्तो टाइपको फ्युचरमा चाहिँ कस्तो टाइपको एक्सपेक्टेसन गरिरहनु भएको छ मबाट सङ्ग, अनि त्यो यहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आउने दिनहरूमा चाहिँ त्यसलाई अझै कमी कमजोरीलाई सुधारेर आज नेपाल आज राम्रो गीतहरू ल्याउनेछु, यहाँ समक्ष आत्मामा बस्नेछु, कोसिस गर्नेछु भन्दै अब जिन्दगी ल्याउँदैछु र छिटै नै यहाँहरूको आज माया पाइरहँ भन्न चाहन्छु। Thank you भन्न चाहन्छु।
आजको बसाइबाट लगभग मैले बिदा माग्ने बेला भइसकेको छ। एकदमै घडीले एकदम अलिकति निटो काटिसकेको छ र आजको बसाइ एकदम रमाइलो भयो। यहाँहरूले पनि रमाइलो लिनुभयो होला भन्ने आशा गर्दै अर्को हप्ता पनि म नयाँ पाहुनाको साथमा उपस्थित हुने नै छु। यहाँहरू सुन्दै गर्नुहोला रेडियो पर्यावरण 104.2 मेगा हर्ज। त्यसभन्दा अगाडि भन्न चाहे एक घन्टा सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र एक घन्टा टेक्निकल सपोर्ट गरिदिनु भयो उदयजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता पनि उपस्थित हुने बाचा गर्दै म दिपु पनि बिदा हुन चाहे। हस्त नमस्ते।